नमस्ते यहाँहरू सम्पूर्णलाई। आजको यो अपडेट भिडियोमा मैले खास डेली अपडेट त त्यति बनाउन भ्याउँदिनँ, साप्ताहिक अपडेट चाहिँ मैले बनाउने गर्छु। आज म तपाईँलाई डेलीमा पनि प्रस्तुत भएको छु, किनभने धेरैजना साथीहरूले आज मार्केट एकदमै ठुलो अङ्कले घट्यो, लगभग 79 पोइन्टले चाहिँ मार्केट डाउन भएको छ। के भएको होला, के अब बुल सकिएर बियर लागेको अथवा हामी बेचेर निस्कौँ कि के गरौँ भनेर धेरैजना साथीहरूले फोन म्यासेजहरू गर्नुभएको कारणले गर्दा आज मैले त्यो कुरालाई यो भिडियो मार्फत तपाईँहरूलाई सबैलाई प्रस्तुत गर्न चाहन्छु। त्यस कारणले मैले यो अपडेटको भिडियो तपाईँहरू समक्ष प्रस्तुत गरेको छु। जस्तो आज समग्र मार्केट देखाउँछु म नेप्सेमा के भएको थियो भनेर। आज समग्र इन्डेक्स चाहिँ के भएको थियो भन्दा 79.88%, लगभग 80 अङ्कले चाहिँ मार्केट घटेको थियो। र अहिले अब हेर्नुहुन्छ भने मार्केट कतिमा छ, 2894मा छ अथवा 2900को रेन्जबाट केही तल डाउनफल भएको छ। र भोल्युम हेर्नुहुन्छ भने 19.74 अर्बको चाहिँ कारोबार भएको छ, लगभग 20 अर्बको कारोबार भएको छ। भोल्युम चाहिँ एभरेजै आएको छ होइन, तर मार्केटमा चाहिँ ठुलो फल भएको छ। र यसरी मार्केट घट्दाखेरि आज हेर्नुहुन्छ भने कुनै सेक्टरमा चाहिँ पोजिटिभ भएको थियो, अहिले सेक्टर रोटेट हुँदैछ होइन। अब त्यस कारणले कतिपय साथीहरूले माइक्रो फाइनेन्स बढेन सर, माइक्रो फाइनेन्स बढेन भनिराख्नु भन्थ्यो। जस्तो आज हेर्नुहुन्छ भने यत्रो ठुलो अङ्कले मार्केट घट्दा पनि माइक्रो फाइनेन्स सेक्टर चाहिँ बढेको थियो, 1.08%ले माइक्रो फाइनेन्स बढेको थियो। र सबैभन्दा धेरै घट्नेमा कमर्सियल ब्याङ्क, फाइनेन्स अनि त्यस पछाडि हाइड्रो अनि इन्भेस्टमेन्ट सेक्टर जुन पहिला एकदमै ऱ्यापिडली बढेका थिए ती सेक्टरहरूमा आज ठुलो करेक्सन आएको थियो। र मैले यहाँभन्दा अगाडिको भिडियोहरूमा लाइभमा पनि मैले तपाईँहरूलाई के बताएको थिएँ भन्दा हाम्रो बुल मार्केट भन्दैमा करेक्सन नहुने होइन। ल हेर्नुहोस्, अब प्रिभियस बुल म तपाईँलाई एकचोटि देखाउँछु, तपाईँको पहिलाको 3200को बुल देखाउँछु म तपाईँहरूलाई एकचोटि होइन। अनि त्यस पछाडि तपाईँहरूलाई थाहा हुनसक्छ। जस्तै पहिलाको यो बुल मार्केट हो नि त, पहिलाको यो बुल मार्केटमा तपाईँले हेर्नुहुन्छ भने यो 3200को मार्केट हो। त्यति बेला पनि तपाईँको मार्केटमा धेरै उतार चढावहरू आएका थिए होइन। अब बुल हो, अब घट्यो भनेर हामीले पिर मानेर त्यति बेला बेचेको भए के हुन्थ्यो, त्यो बुल मार्केटको हामीले फुल्ली मजा लिन पाउँथेनौँ। त्यस कारणले बुल मार्केटमा पनि यसरी डाउनफलहरू आउने गर्छ। त्यस्ता बियरिज क्यान्डलहरू, ठुल्ठुलो बियरिज मोमेन्टमको क्यान्डलहरू पनि बन्न सक्छन्। तर हामीले के बुझ्नु पर्यो, ओभरअल ट्रेन्ड कस्तो छ त मार्केटको, ओभरअल नेप्से कतातिर छ, त्यो कुरा चाहिँ बुझ्नु सबैभन्दा महत्त्वपूर्ण हुन्छ। र त्यही कुरा चाहिँ अहिले म तपाईँलाई यो भिडियोमा प्रस्तुत गर्न खोजिराखेको छु। कृपया भिडियो चाहिँ धैर्यताका साथ चाहिँ तपाईँहरूले हेर्नुहोला है त। जस्तो हाम्रो नर्मल्ली हेर्दाखेरि मुभिङ एभरेजबाट हेर्नुहुन्छ भने 20, 50 र 200 दिनको मुभिङ एभरेजबाट माथि नै छ अहिले हेर्नुहुन्छ भने। त्यस कारणले हामी मार्केटमा अझै पनि मार्केटले त्यस्तो खालको मोमेन्टम लुज गरिसकेको अवस्था देखिँदैन। बोलिन्जर ब्यान्डभन्दा पनि मिडल ब्यान्डभन्दा माथि नै छ भनेपछि स्टिल हामी बुलिसै छौँ, पोजिटिभै छौँ भन्ने कुराहरू यसले देखाउँछ। पिभोटबाट हेर्नुहुन्छ भने ठ्याक्कै तपाईँले हेर्नुहोस् है, रेजिस्टेन्स 1, रेजिस्टेन्स फर्स्टबाटै करेक्सन सुरु भएको थियो। अब हामी के छौँ, पीको लेभलभन्दा माथि छौँ भनेपछि अझै पनि हामी त्यस्तो डराइहाल्नुपर्ने, आत्तिहाल्नुपर्ने कुरा चाहिँ केही पनि छैन। हामीले धैर्यता नै लिनुपर्ने अवस्था देखिन्छ। अब अरू इन्डिकेटरबाट हेर्नुहुन्छ भने एउटा म्याग्डीले चाहिँ सेल सिग्नल दिएको छ, धेरै पछाडि म्याग्डीले चाहिँ सेल सिग्नल दिएको छ। अब म्याग्डीले के गर्छ भन्दा कहिलेकाहीँ यहीँनिर पनि तपाईँले हेर्नुहुन्छ भने यहीँ सेल दिएर यहीँ बाई पनि दिन सक्छ। जबसम्म आरएसआईले 40भन्दा तल लाग्दैन, 60भन्दा तल लाग्दैन, तबसम्म हामी वेट नै गर्न सक्छौँ है। जस्तो अहिले आरएसआई 66मा छ। अब नेक्स्ट डे पनि मार्केट घटेर यदि 60भन्दा तल, यो रेन्जभन्दा तलतिर आउँछ भने चाहिँ अब करेक्सन अलि थपिने भयो भनेर हामी बुझ्नुपर्ने हुन्छ। जबसम्म आरएसआई डेली टाइम फ्रेममा 60भन्दा माथि नै रहन्छ भने हामी बुलिसै छौँ, यो करेक्सन हो र बाई अपर्च्युनिटीको रूपमा चाहिँ यसलाई लिनुपर्ने हुन्छ। जस्तो तपाईँलाई समग्र ट्रेन्ड हेर्दाखेरि के देखिन्छ त भन्दा यहाँभन्दा अगाडिको लाइभ भिडियोमा पनि मैले तपाईँहरूलाई बताएको थिएँ। जस्तो अब यहाँ विकली टाइम फ्रेममा एकचोटि म तपाईँलाई देखाउँछु। अब यो रेन्ज भनेको एउटा सप्लाई आउने, सप्लाई क्रिएट हुने ठाउँ नै थियो होइन। यो जुन रेन्जबाट अहिले मार्केटमा करेक्सन दिएको छ यो रेन्ज भनेको एउटा सप्लाई क्रिएट हुने ठाउँ नै हो है। यो रेन्ज भनेको सप्लाई क्रिएट हुने ठाउँ नै हो, किनभने यहाँ रेजिस्टेन्ट बनाएको छ, यहाँ रेजिस्टेन्ट बनाएको छ होइन। यहाँ आउने ठाउँ नै थियो, त्यसैबाट चाहिँ केही करेक्सन आएको छ। अब अहिले पनि यो लगभग 2894 अर्थात् 1900 2900को रेन्ज छ नि, यो 2900को रेन्ज पनि एउटा सामान्य के हो त भन्दाखेरि यो सपोर्ट एरिया हो है, सपोर्ट एरिया हो। त्यस कारणले यो एरियालाई पनि हामीले सपोर्टको रूपमा हेर्न सक्छौँ भने अब मेजर सपोर्ट एरिया कहाँ छ भनेर हामीले खोज्नुपर्ने हुन्छ। त्यसको लागि म डेली टाइम फ्रेममा तपाईँलाई लगेर तपाईँलाई देखाउँछु। हेर्नुहोस् है, अबको मेजर सपोर्ट एरिया कुन रहन्छ भन्ने कुराहरू म तपाईँलाई देखाउँछु। जस्तो यो पहिलाको ड्रइङ लाइनहरूलाई मैले अहिले फालिदिएँ है। एउटा सपोर्ट त यो 2900को रेन्ज पनि सपोर्ट हो होइन, लगभग आज 2994 भने पनि थोरै तल लस्किए पनि केही फरक परेको छैन, लगभग यो रेन्जसम्म नै ठिकै हो। मार्केटले यहाँबाट एउटा मोमेन्टम दिएको हो हामीलाई होइन।
जस्तो तपाईँले हेर्नुहुन्छ भने यो रेन्जबाट हेर्नु है, यो रेन्जभन्दा माथितिर चाहिँ मार्केटले एउटा मोमेन्टम दिएको भनेपछि अबको हाम्रो करेक्सन भनेको 0.23 को रेन्ज भनेको यो रेन्जसम्म अथवा चाहिँ लगभग 2800 सम्मको रेन्ज है। यो 2800 सम्मको रेन्जलाई मैले बारम्बार तपाईँलाई भनेको छु, यो सम्मको करेक्सनलाई हामीले नर्मल करेक्सनको रूपमा मान्नुपर्छ। फेरि तपाईँले यो बुझ्नु भएन ल सरले 2800 आउँछ मार्केट भन्नुभएको छ भन्ने कुरा होइन, 2800 आउँछ भनेको होइन, 2800 सम्म आयो भने पनि यो चाहिँ सामान्य करेक्सनको रूपमा लिनुपर्छ। यो 2900 को रेन्ज पनि एउटा आफैमा एउटा सपोर्ट एरिया हो, त्यहाँबाट पनि मार्केटले एउटा रिभर्स लिन सक्ने सम्भावना रहन्छ र कदम कदापि घटेर आयो भने 2800बाट चाहिँ मार्केटले लगभग एउटा राम्रो बाउन्स लिएर 3200लाई तोड्न सक्ने सम्भावना रहन्छ। यसलाई मैले किन पनि तपाईँको भनेको भने बोलिन्जर ब्यान्डबाट हेर्नुहुन्छ भने यो मिडल ब्यान्डको रेन्ज हो, त्यस कारणले गर्दा 2800लाई चाहिँ एकदमै महत्त्वपूर्ण सपोर्टको रूपमा चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। अहिले मार्केटमै ट्रेन्ड रिभर्स भइसकेको छैन, त्यस कारणले गर्दाखेरि यो ट्रेन्ड रिभर्स नहुने बेलासम्म तपाईँहरूले यस्तो बेलामा चाहिँ केही न केही होल्ड गर्नुपर्ने हुन्छ। एकदमै प्रफिट भएको स्टकहरूमा चाहिँ केही बुक गर्ने कुरा छुट्टै भइहाल्यो, नत्र पुरै तपाईँको आत्तिएरै अहिले बेचिहाल्नुपर्ने त्यस्तो कारण चाहिँ केही छैन। अलमोस्ट यो सपोर्ट लेभलमै छ मार्केट होइन, यो सपोर्ट यो त्यही भएर मैले 2900 को रेन्ज पनि सपोर्ट भनेको, यो सपोर्टबाट ब्रेकडाउन नगर्ने बेलासम्म र 2800 सम्मको रेन्जलाई हामी एउटा बाई अपर्च्युनिटीको रूपमा बुल मार्केटले दिएको बाई अवसरको रूपमा चाहिँ हामीले लिन सक्छौँ। यतिको रिस्क चाहिँ मार्केटमा लिनुपर्ने हुन्छ। तपाईँहरू चाहिँ धैर्यताका साथ बस्दा नै राम्रो हुन्छ जस्तो मलाई लाग्छ। त्यस कारणले नै आज मैले यो भिडियो तपाईँहरूलाई प्रस्तुत गरेको छु र आगामी दिनमा यस्तै भिडियो लाइभहरूमा तपाईँहरू जोइन हुन चाहनुहुन्छ भने हाम्रो यो च्यानलमा सब्सक्राइब गरेर नोटिफिकेसन अन गर्नुहोला, भिडियोलाई एउटा लाइक गर्न नबिर्सनुहोला। अन्य यस्तै भिडियोको लागि कमेन्ट सेक्सनमा I want लेख्न नबिर्सनुहोला। धन्यवाद।